नाम के रे बाबुको?
सुशील बम।
सुशीलको घर कहाँ हो बाबु?
कालीकोट।
कालीकोट कुन ठाउँ?
सानो त्रिवेणी।
सानी त्रिवेणी। कति भयो बाबु मेगामा पढ्न लाग्यो?
भयो एक हप्ता।
कस्तो लागिरह मेगा?
राम्रो लागिरह, पढाइ भइरहेछ।
राम्रो लागिरहेछ। मेगामा पढ्नुपर्छ भनेर कहाँबाट थाहा पाएर कसरी निर्णय लिनुभयो हजुरले?
अब मेरो साथी थियो उता मसँग बस्ने, उसले यता लिएर आयो, यता राम्रो पढाइ हुन्छ भनेर।
ए हजुर, ए साथीको रिकमेन्डेसनबाट आउनुभयो होइन? ठिक छ। कस्तो लागिरहेछ त? त्यो साथीलाई गाली गर्न मन लागिरहेछ कि किन ल्यायो मुलाले भनेर? राम्रो लागिरहेछ? के छ अवस्था?
राम्रो लागिरह।
राम्रो लागिरहेछ। नयाँ सुरु भएको ग्रुप डीमा बसेर पढिरहनु भएको छ होइन? ठिक छ, गजब। हाम्रो भिडियो हेरेर बस्नुभएका साथीहरूलाई मेगाको बारेमा तपाईँलाई सबैभन्दा राम्रो लागेको पक्ष भनिदिनु न, के सबैभन्दा राम्रो लागेछ?
राम्रो लागेको पक्ष अब सरले राम्रोसँग बुझाउनुहुन्छ। अब राम्रो।
हो, सरले पढाएको सबैभन्दा राम्रो लागेछ। हो, अरू केही राम्रो लागेको छैन?
सबलाई
गजब, ल ठिक छ। कालीकोटबाट सुर्खेतमा आएर खरिदारको तयारी गर्दै हुनुहुन्छ साथीले। उहाँको यो तयारीलाई अझै मजबुत बनाउनको लागि मेगा लोकसेवाले पुस्तकहरू उहाँको लागि आवश्यक पर्ने फर्स्ट, सेकेन्ड, थर्ड तिनवटै बुक उहाँलाई उपलब्ध गराउनेछ। आज यो पुस्तक उहाँलाई उपहार स्वरूप मैले प्रदान गर्दैछु। साथीहरू, यदि तपाईँहरू पनि लोकसेवा तयारी गर्ने सोचिरहनु भएको छ भने मेगा लोकसेवा तपाईँको यो तयारीको बलियो सारथी बन्न सक्छ। नयाँ ग्रुपमा नयाँ तयारी कक्षाहरू सुरु भइरहेको भएर यथाशीघ्र सम्पर्क गरेर आफ्नो तयारी चाहिँ सुरु गर्नुहोला भन्दै म पुस्तक उहाँलाई प्रदान गर्छु। यो किताब चाहिँ तपाईँलाई उपहार स्वरूप दिँदैछ इन्स्टिच्युटले। राम्रोसँग पढ्नुहोला, नबुझेको कुरा भन्नुहोला है, ठिक छ नि? ल, एकदमै नाम निकाल्नुपर्छ यो वर्ष।